आज मिति 2022 साल फागुन महिनाको 29 गते शुक्रबार, तदनुसार मार्च 13 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल फागुन महिनाको 29 गते शुक्रबार, तदनुसार मार्च 13 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पर्व परेको छैन, तर अग्नि भने जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, फागुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष दशमी तिथि अहोरात्र रहेको छ र पूर्वषाढ नक्षत्र रहेको छ 48 घडी 13 पलाको, जो रातको 1 बजेर 33 मिनटसम्म रहनेछ र तत्पश्चात उत्तराषाढ नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै व्यतिपात योग रहेको छ 7 घडी 46 पलाको, तत्पश्चात भने बरियान योग प्रारम्भ हुनेछ र वणिकरण रहेको छ 28 घडी 12 पलाको र भद्रा बेलुका 5 बजेर 35 मिनट पश्चात प्रारम्भ हुनेछ। सूर्य कुम्भ राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 18 मिनटदेखि 7 बजेर 47 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 7 बजेर 47 मिनटदेखि 9 बजेर 16 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 9 बजेर 16 मिनटदेखि 10 बजेर 45 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10 बजेर 45 मिनटदेखि 12 बजेर 14 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 12 बजेर 14 मिनटदेखि 1 बजेर 43 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 1 बजेर 43 मिनटदेखि 3 बजेर 12 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 3 बजेर 12 मिनटदेखि 4 बजेर 41 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 4 बजेर 41 मिनटदेखि साँझको 6 बजेर 10 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ कामतर्फ उत्साह जाग्ने खालको योग परिरहेको छ। परिवारसँगको संवादले मन तपाईँको हलुका बनेर जानेछ भने आर्थिक पक्षमा सानो तर सुखद अवसर देखिन सक्ने सम्भावना रहेको छ। मित्रजनको सहयोगले अड्किएका कार्यहरू अगाडि बढ्ने खालको योग परिरहेको छ भने यात्रा वा भेटघाटको सम्भावना पनि प्रबल देखिएको छ। धैर्य राख्नुभयो भने आजको दिन फलदायी बन्नेछ मेष राशिका जातकहरूको लागि।
अखण्डं अजं भानुकोटि
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कामको जिम्मेवारी केही बढ्न सक्ने सम्भावना देखिएको छ। धैर्य र संयमले कठिनाई पार गर्न तपाईलाई मद्दत गर्नेछ। घर परिवारबाट भावनात्मक साथ मिल्ने खालकै योग परिरहेको छ। खर्चमा भने सावधानी अपनाउनु उपयुक्त हुनेछ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन हलुका बन्नेछ र उत्साहित हुने खालको योग परिरहेको छ। आत्मविश्वासले तपाईलाई सफलता नजदिक लिएर जानेछ। तसर्थ आत्मविश्वासलाई भने कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
प्रसीद प्रसीद प्रभो मन्मथ।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सोचिएका योजना बिस्तारै सफलतातर्फ अगाडि बढ्ने खालको योग परिरहेको छ। नयाँ ज्ञान वा जानकारी प्राप्त हुने सम्भावना पनि देखिएको छ। आज काममा ध्यान केन्द्रित गर्न सके उपलब्धि पनि मिल्ने खालकै योग परिरहेको छ। मित्रजनहरूको सरसल्लाह लिएर अगाडि बढ्दा आज काम सहज बन्ने खालको योग परिरहेको छ। छोटो यात्राको सम्भावना पनि देखिएको छ र सकारात्मक सोचले दिन तपाईँको उज्यालो बनाउनेछ। तसर्थ सकारात्मक सोचलाई भने कायम राख्न सक्दा आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक पक्षकै संवेदनशील हुन सक्ने सम्भावना रहेको छ। परिवारको सल्लाह आज तपाईँको लागि उपयोगी साबित हुनेछ भने काममा अलि धैर्य अपनाउनु बुद्धिमानी हुनेछ। स्वास्थ्यतर्फ सानो ध्यान आवश्यक रहेको छ भने धार्मिक वा आध्यात्मिक भाव बढ्न सक्ने सम्भावना पनि देखिएको छ। शान्त मनले निर्णय गर्दा आज तपाईँले राम्रो परिणाम हासिल गर्न सक्नुहुनेछ। तसर्थ आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने सङ्केत देखिएको छ। कार्यस्थलमा नयाँ अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने मित्र वा सहकर्मीको सहयोगले आज तपाईँको उपयोगी काम बन्नेछ। आर्थिक पक्षमा सन्तुलन कायम राख्नु राम्रो हुनेछ। नयाँ योजना बनाउनेको लागि भने उपयुक्त समय देखिएको छ। आज साहस र सकारात्मक सोचले सफलता अवश्य पनि प्रदान गर्नेछ। तसर्थ साहसी भएर सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कामको व्यस्तता केही हदसम्म बढ्न सक्ने सम्भावना देखिएको छ। परिश्रमको भने राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारमा समझदारी बढ्ने सङ्केत पनि देखिएको छ। धैर्य राख्दा समस्या बिस्तारै समाधानतर्फ उन्मुख भएर जानेछ भने आर्थिक पक्ष पनि क्रमशः सुधारोन्मुख हुने देखिएको छ। आफ्नो क्षमतामा विश्वास राख्नु आज लाभदायक साबित हुनेछ। तसर्थ आफू आफैलाई चिनेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सामाजिक सम्बन्ध केही बलियो बनेर जान सक्ने सम्भावना रहेको छ। नयाँ परिचयले भविष्यमा उपयोग पुर्याउन सक्छ तपाईँलाई र काममा सृजनात्मक सोच आज उपयोगी बनेर जाने देखिएको छ। खर्च र आम्दानीमा भने सन्तुलन राख्नु राम्रो हुनेछ। आम्दानीभन्दा बढी खर्च हुने सम्भावना देखिरहेको छ। मनमा उत्साह र ऊर्जा भने बढेर जाने सङ्केत रहेको छ। सकारात्मक व्यवहारले सम्मान अवश्य पनि बढेर जानेछ। तसर्थ आफू भने सकारात्मक रहने प्रयास गर्नुहोला आजको दिन तुला राशिका जातकहरूले। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन केही निर्णय सोचेर लिनुपर्ने समय हो। आज काममा धैर्य र योजना आवश्यक देखिएको छ। बिना योजनाको काममा हात हाल्दा नोक्सानी पनि बिहोर्नुपर्ने हुन सक्छ। परिवारसँगको समयले मानसिक सन्तुलन राम्रो बन्नेछ भने आर्थिक विषयमा सावधानी अपनाउनु नै हितकर हुनेछ। पुरानो काम पुरा हुने सम्भावना भने प्रबल रहेको छ। आफ्नो लक्ष्यप्रति दृढ रहन सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले उत्साह बढेर जाने खालको योग परिरहेको छ। नयाँ अवसर देखिए पनि विवेक प्रयोग गर्नुपर्दछ र विवेकलाई प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने आज तपाईँको लागि दिन राम्रै रहने देखिएको छ। मित्रको साथले मन पनि प्रसन्न बन्नेछ भने काममा प्रगतिको सम्भावना पनि देखिएको छ। यात्रा वा नयाँ योजना पनि बनाउनको लागि उपयुक्त दिन रहेको छ आज भने आत्मविश्वासले आजको दिन सफल बनाउन तपाईँलाई मद्दत गर्नेछ। तसर्थ आत्मविश्वासलाई भने कायम राख्नुहोला, आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन धैर्य र संयम आवश्यक देखिएको छ। आज काममा ध्यान केन्द्रित गर्दा परिणाम पनि यहाँले राम्रै प्राप्त गर्न सक्नुहुनेछ। परिवारसँगको सम्बन्ध मधुर बनेर जानेछ भने आर्थिक पक्ष क्रमशः सुधारतर्फ उन्मुख हुने खालको योग परिरहेको छ। नयाँ अवसरका सङ्केतहरू पनि देखिन सक्छन्, तर धेरै हौसिएर अगाडि बढ्दा नोक्सान भने हुन सक्ने देखिएको छ। सन्तुलित सोचले दिनलाई सफल बनाउनेछ। तसर्थ आफ्नो व्यवहार र विचारलाई सन्तुलित गर्न सक्दा आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन रचनात्मक सोच बलियो बनेर जाने खालको योग परिरहेको छ। काममा नयाँ विचारले प्रगति दिलाउन सक्ने सम्भावना पनि रहेको छ। मित्र वा सहकर्मीको सहयोग आज मिल्ने खालकै योग परिरहेको छ। घर परिवारमा खुसीको वातावरण छाउनेछ भने सामाजिक कार्यमा सहभागिता बढेर जाने खालको योग परिरहेको छ। आत्मविश्वासले सफलताको तपाईलाई नजदिक पुर्याउनेछ। आत्मविश्वासलाई कायम राख्नुहोला। साथै आफ्ना साना साना कमजोरीहरूलाई पनि सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन मन केही संवेदनशील हुन सक्ने सम्भावना रहेको छ। धार्मिक वा आध्यात्मिक कार्यतर्फ रुचि बढेर जानेछ भने काममा धैर्य अपनाउन सक्दा लाभ अवश्य पनि मिल्नेछ। परिवारजनसँगको समय सुखद रहनेछ आज र आर्थिक विषयमा भने सोचेर मात्रै निर्णय लिनु उपयुक्त हुनेछ। विशेष गरेर कसैलाई ऋण लगानी गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनु उपयुक्त हुनेछ आजको दिन। सकारात्मक सोचले जीवनलाई उज्यालो बनाउनेछ। तसर्थ आफ्नो सोचलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।